दुर्गा प्रसाई पनि कुमाई हुन्, केपी ओली पनि कुमाई हुन्। केपी ओली बाजे हुन्, दुर्गा प्रसाई नाति हुन्।
नाति हुन्, हजुरबा भन्छन्।
त्यस कारणले यो हजुरबा भन्छन्। दुर्गा प्रसाईलाई म कुनै मान्छे नै मान्दिनँ। मैले दुर्गा प्रसाईको बारेमा कुनै प्रश्न उत्तर गर्न, सवाल जवाफै गर्न चाहन्न।
कुरा बुझ्नुभयो के?
एक दुई दिन माओवादीको स्टोर किपर थिए, प्रचण्डको भित्रिए भतुवा भाते थिए। एक दुई दिन केपी ओलीको नाति र एमालेको भान्से थिए। एक दुई दिनमा फेरि गएर अबै एमालेको भित्रिया स्टोर किपर थिए पहिला।
दुर्गा प्रसाई एमालेको भान्से थिए, प्रचण्डको पैसा लुकाउने स्टोर किपर थिए, तपाईँ भन्दै हुन्छ।
त्यसमा हो त स्टोर किपरै हो पैसा। यहाँ अहिले दुर्गा प्रसाईसँग जति पैसा छ त्यो माओवादीले लुटेको पैसा हो।
दुर्गा प्रसाई,
केपी ओली
दुर्गा प्रसाईले त फेरि कसैले उनको विरुद्ध बोल्यो भने त डन लगाएर कुटाउँदो रहेछ नि, फेरि महिला डन।
प्रेम सन्जेल आफैमा आर्मी हो। I am ready to die within a second if someone assures me attitude system would be improved after my death.
सुन्नुहोस् है दुर्गा प्रसाई।
म 10,000 मान्छेसँग एक्लै लड्ने महारथी सैनिक हुँ। म मर्नलाई एक मिनट पनि डराउँदिनँ। केपी ओलीजी, तपाईँका मृगौला त सरकारले फेरिदिएको, जनताका मृगौला फेर्दैन सरकारले। त्यस कारणले त्यसरी प्राइभेट अस्पतालले आज लुट मचाएको छ। तपाईँहरू त्यो हेर्नु भएको छ?
आज हामी पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा कुरा गर्नका लागि विराटनगर आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ चिर परिचित व्यक्तित्व प्रेम सन्जेल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
विदेशमा मृत्युदण्ड पाएका दुईजना युवाहरूलाई बचाउन जनताबाट पैसा असुल गरिएको रहेछ, तर दुर्गा प्रसाईले चाहिँ मैले ल्याएको भन्दै खदारा माला लाएर प्रचार गरेछन् हो सर।
होइन होइन, यस्तो छ, दुर्गा प्रसाई पनि कुमाई हुन्, केपी ओली पनि कुमाई हुन्।
जनतालाई दिउँसै रात पार्दैछन्।
केपी ओली बाजे हुन्, दुर्गा प्रसाई नाति हुन्।
नाति हुन्, हजुरबा भन्छन्।
त्यस कारणले यो हजुरबा भन्छन्। त्यसो हुँदाखेरि यी कुमाईका गफ नगरौँ। कुमाईका चिप्ले कुराले हाम्रो देश बिग्रियो। कुमाईको घुमाई, छेत्रीको जाल, नेवारको लेखाइ, लिम्बूको काल भन्ने यो तेह्रथुमको क्षेत्रीय उखान टुक्का हो। कुमाईको घुमाई, छेत्रीको जाल, नेवारको लेखाइ, लिम्बूको काल, यो मैले तेह्रथुममा बस्दा उहीँ सिकेको हो। त्यस कारण यी कुमाई कुरामा नजाउँ। त्यो दुर्गा र केपी ओली तुलामा हालेर जोख्ता बराबरी हुन्छन्, ती दुईटा कुरा नगरौँ। यी दुईटा उस्तै उस्तै मान्छे हुन्।
होइन, यो व्यवस्था त आमा कसम फाल्छु भनेर दुर्गा प्रसाईले मैले 1 अर्ब रुपियाँ पैसा चाहिँ छुट्याएको छु गणतन्त्र फाल्न भनेर अस्ति टेलिभिजनमा मुड्के कस्दै थियो।
यो व्यवस्था आमा कसम एक फ्याँक्छु, दुई फ्याँक्छु, तिन फ्याँक्छु, मेरो श्री सम्पत्ति मैले अहिले यो व्यवस्था फ्याँक्नलाई 1 अरब रुपियाँ पैसा मैले भेला राखेको छु।
यस्तो छ, दुर्गा प्रसाईले चाहेर फ्याँकिने चाहिँ होइन। दुर्गा प्रसाईलाई त म यहाँ सुन्नुहोस्, यहाँ दुर्गा प्रसाईलाई म कुनै मान्छे नै मान्दिनँ।
एकै अर्बमा फालिने यो कस्तो व्यवस्था हो?
मैले दुर्गा प्रसाईको बारेमा कुनै प्रश्न उत्तर गर्न, सवाल जवाफै गर्न चाहन्न। उनी चाहिँ एक दुई दिन माओवादीको स्टोर किपर थिए, प्रचण्डको भित्रिए भतुवा भाते थिए। एक दुई दिन केपी ओलीको नाति र एमालेको भान्से थिए। एक दुई दिनमा फेरि गएर अबै एमालेको भित्रिया स्टोर किपर थिए पहिला।
दुर्गा प्रसाई एमालेको भान्से थिए, प्रचण्डको पैसा लुकाउने स्टोर किपर थिए, तपाईँ भन्दै हुन्छ।
त्यसमा हो त स्टोर किपरै हो पैसा। यहाँ अहिले दुर्गा प्रसाईसँग जति पैसा छ त्यो माओवादीले लुटेको पैसा हो।
दुर्गा प्रसाई,
दुर्गा प्रसाईको हविगत हेरेर यति पैसा कमाइसक्ने मान्छे पनि होइन एक। त्यस कारण त्यहाँबाट फाटो भयो केपी ओली।
दुर्गा प्रसाईले त फेरि कसैले उनको विरुद्ध बोल्यो भने त डन लगाएर कुटाउँदो रहेछ नि, फेरि महिला डन।
प्रेम सन्जेल आफैमा आर्मी हो। I am ready to die within a second if someone assures me attitude system would be improved after my death.
सुन्नुहोस् है दुर्गा प्रसाई।
म 10,000 मान्छेसँग एक्लै लड्ने महारथी सैनिक हुँ। म मर्नलाई एक मिनट पनि डराउँदिनँ। म दारा नङ्ग्रा भएको 10 वर्ष भाँडा माझेर कसैकोमा बसेर सेना भएको होइन। म आफ्नो विवेकले, ज्ञानले अन्तर्राष्ट्रिय स्तरको सैनिक हुँ। त्यसैले प्रेम सन्जेललाई मर्नलाई रहर पुगिसकेको छ। जस जसलाई म बाँच्न रहर पुगेको छ त्यो प्रेम सन्जेलसँग आइलागे पुग्छ, सुने हुन्छ।
दुर्गा प्रसाईले सुने हुन्छ, बुझे हुन्छ।
दुर्गा प्रसाईले होइन, पुरै नेपालले सुने हुन्छ। प्रेम सन्जेललाई बाँच्ने रहर पुगिसकेको छ। त्यस कारणले जसलाई बाँच्न रहर कम भएको छ ऊ प्रेम सन्जेलसँग भिन्न आए हुन्छ।
होइन, हिन्दू धर्म चाहिँ यो देशमा म सापेक्ष गराउँछु भन्छन् दुर्गा प्रसाई। हिन्दूको बारेमा के बुझेका रहेछन् सर दुर्गा प्रसाईले?
होइन यस्तो छ, यस्तो
कुनै दिन जनाइ बाँड्ने कार्यक्रम गरे कि हिन्दू धर्मको तपाईँको के कार्यक्रम गरे उनले?
होइन, यस्तो छ, यस्तो होइन, यस्तो छ, यस्तो छ। उनी राजावादी र हिन्दू धर्म यो नेपालमा राजा ल्याउनुपर्छ र हिन्दू धर्म स्थापित गर्नुपर्छ भन्नेमा लागेका छन्। त्यसमा हाम्रो कुनै अप्ठ्यारो छैन।
उनले यसमा व्यापार गर्न खोजेको होइन र?
होइन होइन, त्यसमा केही छैन। त्यसमा चाहिँ म फेरि दुर्गा प्रसाईको दुईटा कुराको म विरोध गर्दिनँ। एउटा, उसले बिएनडसी अस्पताल खोलेर लेटर अफ इन्ट्रेस्ट भन्छ, त्यो फेरि जनताले बुझ्दैन के भनेको अङ्ग्रेजीमा। कुनै पनि मान्छेले एमबिबिएस चलाउँछु, एमडी चलाउँछु, अस्पताल चलाउँछु, स्टाफ नर्स पढाउँछु, अहेब पढाउँछु, एचए पढाउँछु, स्कुल खोल्छु, बिल्डिङ बनाउँछु भनेर भन्नुभन्दा पहिला स्वास्थ्य मन्त्रालयबाट लेटर अफ इन्ट्रेस्ट लिनुपर्छ, आशय पत्र लिनुपर्छ नेपालीमा। त्यो आशय पत्र नलिकन त्यसले त्यो घरको जग पनि खन्न पाउँदैन।
उसले त्यत्रो आशय पत्र स्वास्थ्य मन्त्रालयबाट लियो, शिक्षा मन्त्रालयबाट लियो र अनि त्यत्रो घर बनाएर बिएनडीसी अस्पताल बनाइसकेपछि अब अहिले तँलाई एमबिबिएस पढाउन पाइँदैन भन्छौँ हामी। बुझ्नुभयो नि तपाईँ? अब जनताले दिइसक्यो तरै पनि कागज दिएका छैनन् अरे।
तर अदालतले सम्बन्धन दिइसक्यो।
हिजो अस्तिसम्म नि ब्याउँ थिएर दुर्गा प्रसाई हिँडेको मैले देखिरहेको थिएँ। त्यस्तो चाहिँ गर्नु हुँदैन। मैले भनेको जनताले बुझे कि बुझेनन्? कसैले पनि स्वास्थ्य सम्बन्धी संस्था खोल्नुभन्दा अगाडि त्यो सम्बन्धित निकायबाट आश्रय पत्र लिनुपर्छ। त्यो आश्रय पत्र नलिकन त्यसले त्यो संस्था बनाउनै पाउँदैन। त्यो संस्था बनाएर त्यत्रो 4 तलाको, 5 तलाको, 8 तलाको बनाइसकेपछि अहिले तैँले चलाउन पाउँदैनस् भन्नेहरू चाहिँ फोहोरी हुन्। र उसको राजतन्त्र र हिन्दू धर्म भनेको उसको व्यक्तिगत कुरा हो नि।
हिजो माओवादीमा लागेर खुनखार कम्युनिस्ट दुर्गा प्रसाई आज राजा र धर्मको व्यापार गर्दैछन्, हिन्दू धर्मको। यदि राजालाई कुनै बेच्ने ठाउँ भइदिए उनले लिलाम गरिदिन्थे पनि भन्छ है सर।
होइन, यस्तो छ,
हिन्दू धर्मको पक्षमा उनले हिजो गरेका 5वटा कार्य के छ भन्ने प्रश्न गर्ने मान्छे पनि छन् नि त।
अनि यस्तो छ, म उसले बनाएको बिएनडीसी अस्पताललाई अस्पताल तयार भइसकेपछि एमबिबिएस पढाउन पाउँदैनस् भन्नेहरू प्रति मेरो पूर्ण रूपमा असहमति छ, त्यो दिनुपर्छ। र दुर्गा प्रसाई आफैमा कुनै व्यक्तित्व होइन। एक दिन माओवादी, एक दिन एमाले, एक दिन चाहिँ रवि कहाँ पनि लाग्न लागेको थियो, फेरि के कारणले लागेन अनि लिएन होला, के भएको थियो, अलिक दिन त्यता पनि लागेका थिए, पछि रविकै ढाका काण्ड गराएर अनि त्यहाँबाट रविकोबाट पनि बिछोड भएर अनि त्यहाँबाट अहिले राजावादी भएर हिँडेका छन्।
रविको पार्टीले लिएन होला।
त्यसैले र दुर्गा प्रसाई कुनै व्यक्तित्व होइन, म उनको बारेमा कहीँ बोल्न चाहन्न। उनले हिन्दू धर्म राजतन्त्र भन्नु उनको व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यसबारेमा पनि मलाई केही भन्नु छैन। उनले त्यो भनेकामा मेरो कुनै टिका टिप्पणी नै छैन।
तर दुर्गा प्रसाईले आम गरिब जनताको कुरा गर्नु, त्यसरी जनताको आँसुको व्यापार गर्नुभन्दा चाहिँ बरु सबभन्दा पहिले आफ्नो अस्पतालले ठगेको व्यक्तिहरूको पैसा फिर्ता गरेर उनले चाहिँ समाजसेवाको सुरुवात गरे हुन्छ भन्ने मान्छेहरू छन्। यसमा के भन्नुहुन्छ?
कस्तो राम्रो कुरा गर्नुभयो। बिएनडीसी अस्पताल भनेको
50,000मा हुने उपचारलाई 5 लाखको बिल लेखेका छन् दुर्गा प्रसाईले भन्दैछन् है मान्छेहरू।
5 लाखको बिल दिएर लुटेर खान्छ। त्यो उसले मात्रै होइन, नेपालका सबै अस्पतालले गर्छन्। केपी ओलीजी, तपाईँको त मृगौला सरकारले फेरिदिएको छ, गरिबको मृगौला फेर्न 1 लाख रुपियाँ फ्याँक्नुहुन्छ, त्यसले फेरिन्छ कि फेरिँदैन त्यो कुरा तपाईँले राम्रोसँग बुझ्नु होला। तपाईँको त सरकारले फेरिदिइहाल्यो। तपाईँ आज बिएनडबी अस्पताल ग्वार्कोमा जानुहोस्, त्यहाँको बिल देखेपछि फेरि मान्छे बेहोस भएपछि बाँच्दैन, अनि तपाईँलाई ग्रान्डीको बिल देखेपछि बाँच्दैन। अरू त्यस्ता ठुला अस्पताल कहाँ छन् भन्नु त? ग्रान्डी हो, बिएनडबी हो, सुमेरु अस्पताल भन्ने थियो, अहिले त्यो सुमेरु सहकारी डुबेपछि कता भागेको छ। न्युरो अस्पतालको तपाईँ न्युरो सिटी, त्यस्ता अस्पतालको बिल देखेपछि मान्छे बाँच्दैन।
न्युरो सिटी
एउटा सरकारीमा 6,000मा हुने कुरा त्यहाँ 1,06,000 लिन्छन्। केपी ओलीजी, तपाईँलाई पनि मर्नु पर्ला, तपाईँलाई पनि काल आउला, तपाईँ पनि अजम्बरी खाएको मान्छे होइन होला, तपाईँ देशको प्रधानमन्त्री हो। एमआरआई गरेको कति प्राइभेटमा भने त्यति तोक्न सक्नुहुन्न। प्रदीप पौडेलजी, तपाईँमाथि हाम्रो श्राप छ। तपाईँ चाहिँ युवक मान्छे हो, तनहुँबाट कि लमजुङबाट आएको मान्छे। त प्राइभेट अस्पतालले एमआरआईको यति लिनु, सिटी स्क्यानको यति लिनु, एक्सरेको यति लिनु, योभन्दा बढी लियो भने प्रदीप पौडेल कहाँ उजुरी गर्न आउनु भनेर तपाईँ किन भन्नुहुन्न? तपाईँलाई यहाँ हिजो अस्ति यहाँ गोल्डन अस्पतालमा दुईजना गरिब सुनसरीबाट बिरामी भएर आएर भर्ना भएछन्, अनि असलीमा उपचार भएको गोल्डन अस्पताल विराटनगरमा 1,72,000 भन्छन्। अरे उनीहरूको अनुसार लु 5 लाखले भनेर 1.5 महिनासम्म दिदीभाइ बन्धक बनेर बसेका थिए। केपी ओलीजी, तपाईँका मृगौला त सरकारले फेरिदिएको, जनताका मृगौला फेर्दैन सरकारले। त्यस कारणले त्यसरी प्राइभेट अस्पतालले आज लुट मचाएको छ। तपाईँहरू त्यो हेर्नु भएको छ? अनि केपी ओलीजी, तपाईँलाई श्राप लाग्छ, तपाईँले जनताको रगत पसिनाबाट आएको पैसाले तपाईँको उपचार भएको छ, जनताको उपचारको व्यवस्था गर्नुहोस्। तपाईँ आज प्राइभेट अस्पतालले यसरी लुटेर ब्रह्मलुट मचाएको छ। तपाईँ प्रधानमन्त्री, प्रदीप पौडेल चाहिँ स्वास्थ्य मन्त्री, तपाईँहरूलाई अपराधले तपाईँहरूको कहाँ कहाँ के के हुन्छ त्यो पछि जनताको आँसुले पिरेर तपाईँहरू कहाँ पुग्नुहुन्छ त्यो हामीलाई अलिअलि थाहा छ।
ठिक छ। अन्त्यमा जाँदै गर्दा धेरै जनताहरू भ्रममा छन्, नडराइकन भन्नुहोस् त, दुर्गा प्रसाईले सहकारीको ऋण मिनाहा गराउँछु भनेर बिचरा ती आन्दोलनसम्म जानको निम्ति खर्च पनि नभएका मान्छेहरूलाई सडकमा उतारिराख्नु भएको छ नि, यो विषयमा के भन्नुहुन्छ? खोज्ने हुन् त 10 जना पनि हुँदैनन्, ती 10 जना पनि तपाईँको दुर्गा प्रसाई जस्तो गति छोडेर त आन्दोलनमा आउँदैनन्। त्यही भएर जो चाहिँ 20,000 के अरे 20 लाखभन्दा तल खाने गरिबहरूलाई उनले पार्टनर बनाउन खोज्दैछन् क्या। साँच्ची उनको चाहिँ पैसा फिर्ता गराउने मकसद हो त, त्यो चाहना हो त दुर्गा प्रसाईको?
त्योभन्दा गतिलो कुरा तपाईँलाई भनिदिन्छु। प्रचण्डहरूले आफ्नो माओवादीको राजधानी रुकुम रोल्पा किन बनाए, काठमाडौँ किन बनाएनन्? किन रुकुम रोल्पामा लाटा जनता थिए, बटार्न पटार्न पाइन्थ्यो, सेनामा हिँड्भन्दा हिँड्थे। त्यस्तै यो दुर्गा प्रसाईले खाएको 5-6 अरब ऋणको मिना गराउनु छ उसलाई आफ्नो, अनि अरू ती गरिब जनता लिएर हिँड्छन्। त्यो दुर्गा प्रसाईसँग नहिँड्नु होला, दुर्गा प्रसाईले ऋण मिना पनि गर्दैन र त्यो दुर्गा प्रसाईले भनेको आन्दोलनले कसैले ऋण मिना दिँदा पनि दिँदैन, त्यसको पछाडि लाग्नु बेकार हो।
उहाँहरू त पुरै माइतीघर मण्डलामा पट्टा खेलिरहेको छन्। यहाँका नेताहरूलाई पनि हसिना शेखलाई जस्तै खेदाउनु पर्छ, नेपाल पनि बङ्गलादेश जस्तो बनाउनु पर्छ पो भन्दैछन् त सर युवाहरू, त्यस्तो हुन्छ?
यस्तो छ, राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ हुँदैन भनिन्छ, तैपनि बङ्गलादेशको जस्तो स्थिति भइ नजाओस् भन्ने हामीले कामना गर्नुपर्छ। र युवाहरू भनेको नै जोस र जाँगरको पर्यायवाची हो।
तर तपाईँ हामी चाहिँ नेपाल बङ्गलादेश नहोस् भनेर कामना गर्छौँ, युवाहरू चाहिँ बङ्गलादेश जस्तो होस् भन्ने रहर गरेर आन्दोलन गर्दैछन् क्या, नेपाल त्यस्तो बनाउनु पर्छ भनेर।
यस्तो छ, त्यो चाहिँ हरेक देही गुनाको फर्सी भन्ने नेपाली उखान टुक्का छ। यस्तो छ, युवाहरूलाई अहिले ऱ्यापिड डेभलपमेन्ट चाहिएको छ, एकदम जादुमय तरिकाले विकास गर्नु पर्यो।
तीव्र गतिको विकास।
भ्रष्टाचारलाई पक्रिने भनेपछि एक महिनामा पक्रेर जेल भर्नु पर्यो, युवाहरूको स्पिड त हो। अनि भ्रष्टाचारलाई पक्रिने भनेको छ, भ्रष्टाचारीलाई पक्राउ कारबाही गर्ने चाहिँ कसैले कहीँबाट थालेकै छैन, खालि गफमा मात्रै छ। त्यसकारण उनीहरू वितृष्णा हुन्छन्। अहिले भर्खरै मैले केपी ओलीको र एकजना एनआरएन साथीको इन्टरभ्यू हेरेको थिएँ। उहाँले के भन्नुभयो भने आश गर्नु भर नपर्नु भन्छन् नेपालमा। नेपालमा आश गर्ने भर पर्ने स्थिति बनाउने हो भने हामी विदेशमा कमाएको सम्पत्ति, विदेशमा सिकेको सिप लिएर हामी नेपाल फर्किन सक्छौँ, तर तपाईँहरूले त्यस्तो कहिले बनाउने भनेर उहाँले प्रश्न गरेको र केपी ओलीले जवाफ दिएको तपाईँहरू आउनुभन्दा मैले 15 मिनट अगाडि हेरेको।
हजुर,
ठ्याक्कै म के भन्न चाहन्छु भने युवाहरूको त्यो जुन जुर्मुराहट छ त्यसलाई चाहिँ तपाईँले चाहिँ डिस्ट्रक्टिभ मोडमा जान दिनु हुँदैन। उनीहरूले मागेको के? यो देशमा सुशासन हुनु पर्यो, यो देशमा भ्रष्टाचार हट्नु पर्यो, यो देशमा यो रोजगारी बढ्नु पर्यो, यो देशमा उद्योग धन्दा खुल्नु पर्यो भन्ने कुराहरू उनीहरूले उठाएको कुरालाई हामीले एड्रेस गर्न सकिएन भने चाहिँ भाँडिएर त्यो आन्दोलन फेरि बङ्गलादेशतिर जान सक्छ।
पूर्व एसएसपी रमेश खरेलले एउटा चाहिँ टेलिभिजन कार्यक्रममा सिधा कुलमान घिसिङले चाहिँ आफ्ना भाइहरू मार्फत भ्रष्टाचार गरेका छन्, अकुत धन सम्पत्ति कमाएको छन् भनेर मुद्दै हालिसके रमेश खरेलले, टेलिभिजनबाट भनिसके त रमेश खरेलले, एसएसपीले, पूर्व एसएसपीले, सुन्नु भएन?
मैले सुने रमेश खरेल पनि मान्छे बिकाउ रहेछन्। रमेश खरेलको आफ्नै एउटा व्यक्तित्व थियो, प्रेम सञ्जेलको आफ्नै एउटा व्यक्तित्व छ र हामी राजनीतिज्ञ जस्तो त्यस्तो झुट बोल्ने, फरेब गर्ने, भ्रष्टाचारलाई देखि भ्रष्टाचार गर्दिन, भ्रष्टाचारलाई देखि सहन्न भन्ने त्यस्तो फोकटिया नारा लाउने र भित्र भ्रष्टाचारीसँगै साँठगाँठ गर्ने तत्त्वसँग रमेश खरेल पनि मिलेको देखेको छ। कुलमान घिसिङकोले भ्रष्टाचार गरे भने त उजुर गरेको छ, अख्तियारले छानबिन गरेर जेल लगे भइहाल्यो नि। रमेश खरेल किन बम्किरहनु पर्यो? रमेश खरेल खुदले मैले 15 देखि 20 लाख रुपियाँ सुनको कमिसन खाएको छु भनेर पड्की पड्की बोलेको देखेको छ।
कानुन बमोजिम खाएको छु भनेका छन्।
होइन, कानुन बमोजिमै भए पनि त स्वास्नी राखेर खाँदा रहेछन् नि त। स्वास्नी राखेर खानु, छोरो राखेर खानु, ससुरो राखेर खानु, भतिजो राखेर कमिसन खानु भन्ने चाहिँ नेपालको संविधानमा छ। रमेश खरेलजी कहाँ छ? स्वास्नी छोरा छोरीले सुनको सुराकी गर्छन्?
रमेश खरेलले त कार्यक्रमै बनाए, कुलमान घिसिङ भ्रष्ट हुन् भनेर रमेश खरेलले त आफ्नो टेलिभिजन कार्यक्रमै बनाइदिए।
यस्तो अनर्गल कुरा। त्यो रमेश खरेलको पतनको ठुलो बाटो हो। कुलमान घिसिङ भ्रष्टाचारी रहेछ भने बाँधेर जेल लैजाउँला, भोलि छानबिन गर्ने निकायले गर्ला।
घन्टीले जतन गर्न नसकेका चाहिँ खरेललाई अब कुलमानबाट पनि उनी जतन हुन सक्दैन, पतन हुन्छन्।
रमेश खरेलले कुलमानको विरोध गर्नु भनेको केपी ओली र रमेश खरेलको पतनको बाटोमा जानु हो। कुलमान घिसिङले हामीलाई अँध्यारोबाट उज्यालोमा ल्याएका हुन्, उनी भ्रष्ट रहेछन् भने बाँधेर जेल लानु, कुलमान हाम्रा साला भिनाजु पर्दैनन्। तर रमेश खरेलले त स्वास्नी राखेर, छोरो राखेर, सालो राखेर, ससुरो राखेर, रमेश खरेलजी प्रहरी ऐनमा छ, प्रहरी नियमावलीमा छ, अन्त तपाईँहरू आफू चाहिँ खाने अर्कालाई भ्रष्टाचारी भन्ने त्यो रमेश खरेलजीको लज्जास्पद कुरा हो, त्यतातिर नजाउँ।
यो देशको सच्चा पुलिस अफिसर भनेको चाहिँ रमेश खरेल हो भनेर हिजो तपाईँहरूले भन्नुहुन्थ्यो उनी पुलिसमा हुँदा।
हो यस्तो जो मान्छे चाहिँ समसामयिक हुन्छ, यसलाई अङ्ग्रेजीमा कन्टेम्पोररी भनिन्छ। जुन बेलासम्म राम्रो काम गर्छ तबसम्म राम्रो कामको प्रशंसा गर्ने हो, जुन बेला नराम्रो काम गर्छ त्यसको खेदो खन्ने हो। घन्टीमा उठे, घन्टीमा दुई खेप उठे, दुई खेप जमानत जफ्त भयो भनेको त्यहाँभन्दा तल्लो त स्तरको बेइज्जती हुनु ठाउँ छैन। अब उनी घन्टीमा छैनन्, घन्टी छोडेर हिँडिसकेका हुन् उनी। अब उनलाई भर्सक अहिलेको उनको भाषा बुझ्दाखेरि एमालेको भाषा बोलेको देखिन्छ। अब दुई खेप जमानत जफ्त भयो, केपी ओलीको वरदान पाएँ भने के एमालेबाट कतै कतै ताननीय, ताननीय भनेको समानुपातिकलाई भनेको, माननीय भनेको भोट जितेको, कहीँ कहीँ कतैबाट माननीय ताननीय खाउँला कि भनेर उहाँ बम्के जस्तो लाग्छ। रमेश खरेलजीले आफ्नो भएको व्यक्तित्व, आफ्नो इमान्दारिता, त्यत्रो राम्रो प्रहरी अधिकृत भनेर हामीले नै गरेको प्रशंसा गरेको कुरालाई चाहिँ उहाँले कुठाराघात गर्नुभयो। रमेश खरेलजी तपाईँको पतन हुन्छ, कुलमानको चाहिँ विरोध नगर्नुहोस्
भनेपछि सबैले जानेका मानेका रमेश खरेल अब कुलमान घिसिङको कारणले गर्दा, कुलमान घिसिङलाई भ्रष्टाचार विरुद्धको मुद्दा हालेका कारणले गर्दा मुख देखाएर हिँड्न लायक हुँदैनन्, दुनियाँले थुक्छन्, गाली गर्छन्, माइती मण्डलामा खरेललाई कुट्छन्, यो दिन पनि आउँछ।
त अख्तियारबाट त्यो प्रमाणित भएन भने त कुलमान घिसिङले त रमेश खरेललाई उल्टो मुद्दा हाल्छन् कि हाल्दैनन्? यहाँ सुन्नुहोस्, तपाईँले मलाई कुनै मुद्दा लाउनु भयो तर त्यो मुद्दा मसँग टिकेन, त्यो मुद्दा फौजदारी अभियोग हो।
लाउनु।
मुद्दाका दुईटा रूप हुन्छन्, एउटा देवानी एउटा फौजदारी। देवानी भनेको जग्गा किचोला लेनदेन खसरा खुसरुक हुन्छ, फौजदारी भनेको नैतिकतामा प्रश्न गर्न सक्ने, नैतिक हराम हुने, नैतिकता खराब हुने कुरा हुन्छ। त भ्रष्टाचार भनेको फौजदारी मुद्दा हो र नैतिकतामाथिको प्रश्न हो। त कुलमान घिसिङलाई उनले रमेश खरेलले हालेको मुद्दा अख्तियारले अनुसन्धान गरेर अदालतमा भोलि ठहरेन भने मलाई यसले अनर्गल मुद्दा हालेको थियो भनेर उल्टो मुद्दा रमेश खरेललाई कुलमानले हाले भने कुलमानसँग पनि त दुई चारजना वकिल होलान्, त्यस बेला रमेश खरेलजी कहाँ जानुहुन्छ? धेरै ठाउँमा मेरो स्वास्थ्यको कारणले गर्दाखेरि त्यो रिलहरू माथि तलमाथि भएको छ, कहीँ खोकेको छ, कहीँ के भएको छ, त्यो एडिट गरेर राम्रोसँग क्वालिटीको क्वान्टिटीको देखाउनु होला। अब यो तपाईँको मिडियामा आएपछि मलाई पनि कन्ट्याक्ट दिनु होला। त यहाँसम्म आएर मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई दुवैजनालाई धन्यवाद। नमस्कार।